नमस्कार, पाथीभरा अनलाइन टेलिभिजनको यो महाश्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। म अभियान लिम्बु। दर्शक महानुभावहरू, यतिखेर हामी ताप्लेजुङमा छौँ, जहाँ पूर्वको सुदूरपूर्वको ताप्लेजुङ पाथीभरा अर्थात् मुकुमलुङ भनेर अहिले आन्दोलन पनि चर्किरहेको छ र त्यहाँ एउटा निजी कम्पनीले हामी केबल कार विस्तार गर्छौँ भनेर एकदमै लागि परिरहेको छ भने यतिखेर हामीसँग हुनुहुन्छ युवा नेता सरोज कङ्लेबा याक्थोङबा लिम्बु हुनुहुन्छ, मुकुमलुङ संयुक्त सङ्घर्ष समिति खारेजीका युवा नेता हुनुहुन्छ। म उहाँसँग आज ताप्लेजुङको पाथीभरा क्षेत्रमा केबल कार बनिनु कतिको जायज छ या छैन यसै सेरोफेरोमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्न लागिरहेको छु। आउनुहोस्, ढिला नगरी म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार हजुरलाई स्वागत छ सर।
हजुर सेवारो, धन्यवाद।
सन्चै हुनुहुन्छ?
आरामदायी नै छु अहिलेसम्म।
अहिले देश बनिनुपर्छ भन्ने पनि युवा हो, तर ताप्लेजुङलाई केबल कार निर्माण गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले होइन बन्द गर्नुपर्छ, बनिनु हुँदैन भनेर चाहिँ तपाईँहरू लागि परिराख्नु भएको छ। कि तपाईँहरू देशको विकास विरोधी हो?
यो असाध्यै तपाईँले मार्मिक र सान्दर्भिक कुरामा प्रश्न गर्नुभएको छ। यतिखेर देशमा चाहिँ युवाको आवश्यकता छ र विकास भौतिक संरचनाहरूको आवश्यकता चाहिँ छ, तर त्यो सँगसँगै हामीहरूले प्राकृतिक र सांस्कृतिक स्थललाई संरक्षण गर्न नि उति नै जरुरत छ। किनकि पुरातात्विक यतिखेर मान्छेहरूको बढ्दो क्रमले विकासले चाहिँ विनाश धमाधम गरिरहेको छ। किनकि हामीले यो मुकुमलुङ क्षेत्रमा मात्रै केबल कार हुँदैन भनेका हौँ, तर अन्य ठाउँ बनाउनु परेमा त्यस्तो मान्छेको लागि मानव सुविधाको लागि अन्य ठाउँ र अन्य स्थान खुल्ला नै रहनेछ। तर जहाँ मुकुमलुङ स्थल चाहिँ एउटा यस्तो हो, जैविक शक्ति विविधता र त्यहाँनिर विभिन्न पशु पक्षीदेखि लिएर दुर्लभ वन्यजन्तु रेड पान्डादेखि लिएर त्यहाँनिर असाध्यै लिम्बूहरूको या याक्थुङ लिम्बूहरूले मुन्धुममा उच्चारण गर्ने विभिन्न शब्द प्राकृतिक रहनको लागि त्यो उनीहरूको जीवनमा काल्पनिक आधारमा चाहिने वनस्पतिहरू रहेको छ र सो स्थलको गरिमा र विशेषतालाई संरक्षण सम्वर्धन गरिनुपर्छ भनेर हामीले त्यस स्थलमा केबल कार निर्माण भइसकेपछि त्यहाँको गरिमा विशेषता त्यो मुन्धुमी वनस्पति र लोप उन्मुख वन्यजन्तुहरूको विस्थापित हुने भएको हुनाले सो स्थानमा चाहिँ केबल कार निर्माण हुनु हुँदैन। तर त्यसको अलावा त्यसको अन्य ठाउँ गर्न परेमा हामीले चाहिँ तपाईँको ताप्लेजुङ जिल्लाको एकमात्रै ठाउँ जहाँ यस्तो हो, तपाईँको मुरिङला तेम्बे भन्ने ठाउँ छ, बागथला भन्ने ठाउँ छ, त्यस्तो डाँडाकाँडा हजारौँ छ जहाँ प्रचार प्रसार भइसकेर जहाँ दर्शन गर्न आउनेहरूले उसको शक्ति लिएर फर्किने ठाउँलाई त त्यसै नै विकास भइसकेको छ। तर जहाँ विकासको पहिलाहरू विकासको ठाउँहरू विकास गर्नुपर्ने ठाउँहरूमा विकास भइरहेको छैन त्यहाँनिर विकास गर्न चाहन्छौँ। जस्तै मुकुमलुङ जानको लागि पनि हामी सुकेटारदेखि काफ्लेपाटीसम्म हामी चाहिँ पिच रोड गर्न चाहन्छौँ। त्यहाँसम्म हाम्रो चाहिँ यात्रालाई आरामदायीसँगले यात्रा होस् भन्न चाहन्छौँ। तर त्योभन्दा माथि देवीलाई भेट दर्शन गर्नको लागि आफ्नो मनोकाङ्क्षा पुरा हुनको लागि चाहिँ हिँडेर थोरै कष्ट गरेर जान भनेर हामी आग्रह गर्न चाहन्छौँ। त्यो भएकोले गर्दाखेरि हामी सो स्थानमा चाहिँ केबल कार चाहँदैनौँ।
अब यहाँ धेरै जस्तो आम नागरिकहरूले भन्ने गरेछ नि, धर्मको कुरा गर्छ तर मान्छेले मान्छेलाई नै बोकेर चाहिँ माथि पुर्याइरहेछ, त्यो पनि एकदमै महँगोमा, त्यो चाहिँ कसरी धर्म भयो भनेर पनि प्रश्न गरिरहेछ। यस विचारमा तपाईँको बुझाइमा चाहिँ यो के धर्म गराइ ठिक हो, यो मान्छे बोक्नु ठिक हो, गलत हो, के लाग्छ तपाईँलाई पर्सनली?
अब यस्तोमा यस्तो लाग्छ, जुन धार्मिक स्थलमा जान आफैले हिँडेर जानु अति उत्तम हो, होइन? आफैले हिँडेर त्यो जुन हामीले हाकपारा तेन भन्ने छ, जुन त्यो ठाउँदेखि माथि धागो टाङ्दै टाङ्दै ठुलो देवीसम्म पुग्नु, हाम्रो लिम्बू समुदायमा चाहिँ त्यो खिसुम खिबे मेनबुए भन्ने एउटा शब्द उच्चारण हुन्छ। जुन दिन मान्छेको मृत्यु हुन्छ त्यो दिन खिसुम खिबे पुरे पेरो भन्ने पनि चलन छ। त्यसरी धागो टाङ्दै जानु त अति उत्तम हो। तर जो मान्छेले, जो अशक्त व्यक्तिले जो मान्छेको ढाडमाथि चढेर जान्छ नि, त्यो ढाडमाथि चढेर जानको लागि त्यहाँ दुवैजनाको धर्म हुन्छ। एउटा चढ्नेको माथि पुग्नु धर्म हो भने जो बोकेर लान्छ उसले पनि मानवमा मानवमा ठुलो धर्म कमाउँछ। किनकि त्यो बेला त्यो स्थानमा पुग्नको लागि, जो देवीमा पुग्नको लागि एउटा मान्छे देवीमा पुग्छ त्यो उसको लागि त्यो धर्म हो, तर जसले बोकेर लान्छ त्यो बोक्नेको पनि उसको धर्म हो।
अब भन्नुहोस्, ताप्लेजुङमा केबल कार हामी बनाएरै छाड्छौँ भनेर चाहिँ निजी कम्पनी र अहिलेको वर्तमान सरकार भनौँ, पहिलेको सरकार लागि परिरहेको छ। सरकारले चाह्यो भने बनाउन सक्छ, के तपाईँहरू त्यो रोकेर रोक्न सक्नुहुन्छ?
यसरी हुँदैन। जो ताप्लेजुङ जिल्लाको मात्रै होइन, यो संसारमा विश्वभरि रहने जो आदिवासीहरू छन्, जो रैथाने भूमिपुत्रहरू छन्, त्यो जस भूमिपुत्रहरूले विकास सँगसँगै आफ्नो प्राकृतिक क्षेत्र र आफ्नो सीमित एरियालाई जोगाउन पनि चाहन्छन्। मतलब दुई चिज चाहिन्छ। तर एउटा निजी, एउटा व्यक्ति, एउटा कम्पनीलाई ताप्लेजुङ, सिङ्गो ताप्लेजुङवासी, सिङ्गो प्राकृतिक प्रेमी, सिङ्गो आध्यात्मिकवादीले एउटा व्यक्तिलाई दिन सक्दैन। जो सरकार चाहे सरकार लागोस्, तर सरकारभन्दा ठुलो चाहिँ नागरिकभन्दा ठुलो सरकार चाहिँ होइन। जो यहाँको स्थानीय, यहाँको खाम्बोङमा लुङबोङमा जसले प्राकृतिक मान्छ, जो आध्यात्मिक मान्छ, ती सबैले चाहिँ त्यो स्थानमा हुनुहुँदैन। जो कोही यहाँ आम नागरिकले चाहिँ केबल कार हुनु हुँदैन भन्दा भन्दै एउटा सरकार लागेर, एउटा निजी व्यक्ति लागेर र दुई चारजना केही साथीहरू आर्थिक प्रलोभनमा फसेर बन्छ भन्दैमा चाहिँ बन्दैन। किनकि यहाँको आम नागरिक, आम जनसमुदायहरूले चाहिँ केबल कार निर्माण एउटा व्यक्तिलाई सुम्पिन हुँदैन र त्यो दलाल व्यक्तिलाई दिन सकिँदैन।
अब तपाईँले भनिरहँदाखेरि नि सरोज सर, तपाईँले भनिरहँदा मनोकामनामा हेर्नुहोस्, केबल कारकै कारणले गर्दा मान्छे चाहिँ लाखौँ आउँछ भनेर पनि दाबी गरिरहेको छ।
त्यो भ्रम हो।
कसरी भ्रम?
जो मनोकामना तपाईँले म अहिले विचार गर्दा देखेको मात्रै छु, स्वयं पुगेको छुइनँ। जो त्यो स्थानमा मनोकामनाको जुन शक्ति थियो पहिला, जुन देवस्थान थियो, हो त्यहाँले कटिसक्यो। त्यहाँनिर देवीहरू त्यहाँ जुन मनोकाङ्क्षा पुरा हुँदैन त्यहाँनिर। तर त्यहाँनिर सीमित डेटिङ स्पोट भइराखेको छ। युवा र युवती भेट्न जाने, अनि भेट्न गएर चाहिँ रमाइलो गर्ने है, टपमा गएर यसो घुम्ने वर्ने। तर त्यो हामीले त्यस्तो खालको देवीलाई बनाउन चाहँदैनौँ।
ल अब भन्नुहोस्, तपाईँ यो केबल कार खारेजीको संयुक्त सङ्घर्ष समितिको सदस्य हुनुहुन्छ होइन?
हजुर,
केबल कार बनिँदाखेरि के फाइदा हुन्छ, नबनिँदा चाहिँ के के बेफाइदा हुन्छ, यो दुईटा कुरा लु भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई, आम जनताहरूलाई, देश तथा विदेशमा हेर्ने मान्छेहरूलाई स्पष्ट गरिदिनुहोस्।
तपाईँलाई सबैभन्दा सुरुमा त म तपाईँलाई के भन्छु भने केबल कार बनिँदा फाइदा भन्ने चिजै छैन,
कसरी छैन? अशक्तहरू जान पाए, अशक्तहरू त हिँड्न त परेन, माथिबाट हावा खाँदै हेर्दै जान पाए नि त, त्यो छ क्या?
त्यो हुँदैन। जसले धार्मिक स्थलमा गएर म मनोकाङ्क्षा पुरा हुन्छ, मेरो देवीलाई माग्छु, म देवीलाई भेट्न चाहन्छु भन्छ, त्यो कहिल्यै हावा खाँदै जाँदैन। एक र केबल कार निर्माण भइसकेपछि जहाँ उसको आफ्नै होटल हुन्छ, अब प्राविधिक क्षेत्रमा अहिले त्यहाँ माथि 200-300 जनाले त भारी रोजगार पाइराखेको छन्, तर 200-300 जनाले जनाको परिवार जोड्दाखेरि कति हुन्छ त्यो त हामी गन्ती नगरौँ, त्यो पाटालाई छोडिदिउँ। तर जहाँ केबल कार निर्माण भइसकेपछि त्यहाँ त प्राविधिक आवश्यकता पर्छ। एउटा स्विच थिच्दाखेरि माथि टपमा पुग्छ र अर्को स्विच थिच्दा तल फेदमा पुग्छ, भनेपछि कसले रोजगार पायो? अब होटलको कुरा गर्नुहुन्छ भने होटल जसले जो केबल कार कम्पनीले आफैले 94-95 भन्दा बढी रोपनी आफैले खरिद गरिसकेर त्यहाँ निर्माण गर्ने पक्षमा छ। त्यसो गर्दाखेरि उसको प्याकेजिङ सिस्टम हुन्छ, जस्तै यातायात व्यवसायको लागि पनि यातायातको उसको चाहिँ ठाउँ ठाउँमा प्याकेजिङ सिस्टम हुन्छ। काठमाडौँदेखि जाँदा यति लाग्छ, बिर्तामोडदेखि जाँदा यति लाग्छ, फिदिमदेखि जाँदा यति लाग्छ, इलामदेखि जाँदा यति लाग्छ भने उसको प्याकेजिङ सिस्टम हुन्छ। प्याकेजिङ सिस्टममा भइसकेपछि यहाँको गाडीलाई पनि व्यवसाय फस्टाउँदैन। र अर्को कुरा रह्यो, अब ताप्लेजुङ जिल्लाको होटल व्यवसाय जुन अहिले सञ्चालन भएको छ नि, त्यो पनि रहँदैन। किनकि ताप्लेजुङदेखि ठुलोफेदी पुग्नको लागि या केबल कार स्टेसन पुग्नको लागि धेर होइन, 1 घन्टा मात्रै लाग्छ पिच रोड बन्नेपछि। केबल कारदेखि ओहोरदोहर गर्नको लागि त्यो व्यक्तिलाई धेरैमा 5 घन्टा लाग्छ। भनेपछि त्यो मान्छे बस्नको लागि त अहिले बसन्तपुर, गुफा पोखरी, मिल्के जलजलिने पर्यटक क्षेत्र हो, त्यो मान्छेले त्यता पनि जान सक्छ। र दोस्रो कुरा चाहिँ कन्या मिलाम घुम्न, तर जो यात्री आउँछ त्यसले एउटा गोलीको दुईटा शिकार भने जस्तो मुकुमलुङको दर्शन गरेर कि जलजले मिल्के घुम्न जान्छ कि भने इलाम बास बस्न जान्छ। भनेपछि ताप्लेजुङ जिल्लाको होटल पनि फस्टाएन, ताप्लेजुङ जिल्लाको होटल व्यवसाय पनि चलेन। र बेफाइदाको भन्नै पर्दा अबको ताप्लेजुङ जिल्लामा केबल कार बन्नेको केही वर्ष चल्ला अवश्य। किन चल्छ भने यो ताप्लेजुङ जिल्लामा मात्रै भएको नागरिकहरू जान्छन् चढ्न, भनेपछि अबको 10 वर्ष 20 वर्ष पछाडि त्यहाँदेखि महत्त्व रहन्छ रहँदैन, त्यो एउटा डाँडा मात्रै रहन्छ केबल कार। किनभने केबल कार त तपाईँको भोलि अहिले नै हामी के भन्छ पेट्रोलियम पदार्थ महँगो भयो, पेट्रोलियम पदार्थ महँगो भनेपछि भोलि हाम्रो के भन्दाखेरि क्षणिक रूपमा विद्युत हो, विद्युत उपकरण हो। भोलि अहिले ताप्लेजुङ जिल्लामा मात्रै झन्डै 20-25 वटा बढी हाइड्रो छन्। ती हाइड्रोहरूले बिजुली उत्पादन भइसकेपछि त भोलि म ताप्लेजुङदेखि तेह्रथुम जाने यातायातको ठाउँमा हामी केबल कार बनाउन सक्दैनौँ। तर त्यो मुकुमलुङ जस्तो गरिमा विशेषता वन्यजन्तु बोकेको अनि मुन्दुमी स्थलहरू वनस्पति भएको फेरि बनाउन सक्छौँ? आफै विचार गर्न सक्दैनौँ नि। त्यसैले गर्दाखेरि विकासको चरणहरू चाहिँ समय परिस्थिति अनुसार बढ्छ। हामी मुकुमलुङ पुग्नको लागि ठुलो फेदीसम्म पिचरोड गर्छौँ, त्यहाँदेखि माथि हामी यात्रालाई हिँडाउँछौँ र अशक्तको लागि केबल कारको विकल्प पनि खोज्छौँ, व्हिलचेयरहरूको व्यवस्थाहरू गर्छौँ, व्हिलचेयरहरू बन्न सक्छ। त्यो त्यत्रो वन वनस्पति फडानी नगरिकन के उपाय त होला नि, तिनीहरू गर्न सक्छौँ अवश्य। त्यसैले गर्दाखेरि सो स्थलमा मुन्दुमी धार्मिक संस्कृति संरक्षण गर्नको लागि केबल कार कुनै हालतमा हुँदैन र फाइदा र बेफाइदा पनि छैन।
भोलि तपाईँलाई जनताहरूले भन्ला तपाईँ विकास विरोधी भन्ला, तपाईँ विकास विरोधी हो कि होइन अन्त्यमा भन्नुहोस्। र मुकुमलुङ अर्थात् पाथिभराको फरक के छ यति भनिदिनुहोस्।
विकास विरोधी मलाई भन्दै गर्नेले जो व्यक्तिले मलाई विकास विरोधी भन्छ नि, तर म विकास विरोधी होइन, म विकास गर्न चाहन्छु। विकास सो क्षेत्रमा मात्रै होइन, अहिलेको लागि ताप्लेजुङ जिल्लादेखि कञ्चनजङ्घा बेस क्याम्पसम्म हजारौँ विदेशी पर्यटन क्षेत्र भित्र्याउने ठाउँमा एउटा झुर्लुङ्गे पुलको व्यवस्था छैन। म त्यहाँ झुर्लुङ्गे पुल बनाउन चाहन्छु। म एउटा नागरिक सहज तरिकाले आफ्ना गाउँ जानको लागि गाडीको बाटो यस्तो जीर्ण अवस्था छ, म त्यो स्थानहरू बनाउन चाहन्छु। मैले गर्न सकेँ भने जो जुन पिच रोडहरू हुन्छ नि, पिच रोड, खानेपानी, बिजुली व्यवस्थापनहरू गर्न सक्छु। अहिले तपाईँलाई म उदाहरण के दिन्छु भने एउटा निजी विद्यालयमा जानुहोस् र एउटा सरकारी विद्यालयमा जानुहोस्, अन्तर के देख्नुहुन्छ भने निजी विद्यालय चाहिँ पैसाले बनिएको टेबल डेस्कहरू राम्रो होला, तर सरकारी विद्यालय जीर्ण अवस्था छ। म त्यो सरकारी विद्यालयहरूलाई पनि निजी जस्तै, निजीभन्दा अझै राम्रो नेपाल सरकारको भत्ता दिएर खाएको शिक्षकहरूले पढाएकोहरूलाई बढाउन सक्छु। र ताप्लेजुङ जिल्लामा को हकमा म यहाँ गुणस्तरीय शिक्षाको लागि क्याम्पसहरूको व्यवस्थापन गर्न लागि त्यो विकास गर्न चाहन्छु।
ल अब अन्त्यमा भन्नुहोस्, पाथिभरा र मुकुमलुङको फरक के हो?
अब अन्त्यमा तपाईँ
यो नाम एउटै हो कि दुईटा हो?
अब
मान्छेहरू अझै
सुन्नुहोस्, जो यो ताप्लेजुङ जिल्लाको नक्सा बन्न अगावै, ताप्लेजुङ जिल्लाको नामै उत्पत्ति हुनु अगावै खाम्बोङबा लुम्बोङबा याक्थुङ लिम्बू समुदायहरू यहाँ बसोबास गर्थे।
एउटा छाता ल्याइदिनुहोस् न मोबाइलको।
ती लिम्बू समुदायले मुकुमलुङ भनेपछि मेरो पुर्खाले लिम्बू भाषादेखि पर्वते भाषा बोल्न थालेको भनेको केही वर्ष हुँदैछ, केही वर्ष मात्रै, बढीमा 200 वर्ष भन्छ। त्योभन्दा उता त मेरो समुदायले मुकुमलुङ भन्थे नि। कपोकल्पित एउटा पाथीभरा जस्तो डाँडा, पाथी भरेको जस्तो डाँडा देखिएर पाथीभरा नामाङ्कन गरिएको हो। तर यसको खास नाम चाहिँ मुकुमलुङ हो। पाथीभरा चाहिँ कल्पना गरेर पाथीभरा दायाँपट्टि रहेको चाहिँ मानाभारा भन्छ क्या। अब पाथी माना कहिले सुरुवात भएको भने त मैले तपाईँलाई भन्नु पर्दैन होला। त्यो पाथीभरा चाहिँ काल्पनिक नाम हो, पछिल्लो समयमा अपभ्रंशित नाम हो। त्यसैले गर्दाखेरि यसको नाम ओरिजिनल मुकुमलुङ हो, भनेपछि कपोकल्पित पाथीभरा हो। तर कपोकल्पित पाथीभरालाई हामी आधिकारिक चाहिँ मुकुमलुङ नै हो।
यसको आधिकारिक नाम चाहिँ मुकुमलुङ नै हो।
तर
अब भन्नुहोस्, अन्त्यमा छौँ सर।
हजुर
अब ताप्लेजुङ जिल्लामा अर्थात् पाथिभरा क्षेत्र यानि कि मुकुमलुङ क्षेत्रमा केबल कार बन्छ कि बन्दैन?
बन्दैन, एकै शब्दमा बन्दैन।
कसरी बन्दैन?
किनकि यहाँको हजारौँ नागरिक हामी बन्नै दिँदैनौँ, हामी बन्नै दिँदैनौँ, बन्नै दिँदैनौँ।
बन्यो भने के गर्नुहुन्छ? यो त रेकर्डिङ छ, बन्न दिनुहुन्न। अन्त्यमा भन्नुहोस् हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामी किन बन्न दिँदैनौँ भन्दाखेरि हामी सांस्कृतिक स्थललाई संरक्षण गरेर, हाम्रो मुन्दुमी स्थललाई संरक्षण गरेर विकास गर्न चाहन्छौँ। मैले यो त तपाईँलाई पटक पटक भनिसकेँ, दोहोऱ्याइसकेँ। त्यसैले गर्दाखेरि यो धार्मिक सांस्कृतिक केबल कार बन्दैन, बन्नेको त कुरै छैन। तर बन्यो भने पनि यदि मुकुमलुङ देवीले रहन दिँदैन,
तपाईँहरू बन्न चाहिँ दिनुहुन्न,
बन्न हामी कुनै हालतमा दिँदैनौँ। किनभने हामीहरूले लागेको चाहिँ हामीले देवीलाई मान्नुपर्छ, देवीको संस्कारलाई सिक्नुपर्छ भनेर हामीले नेपाल सरकारको विभिन्न निकाय र हामीले गर्न सक्ने सबै ठाउँ गरिसक्यौँ। अब हामी फिल्डमा गएर रोक्नुभन्दा अरू केही गर्न सक्दैनौँ। अब हामी रोक्छौँ, एक रोक्छौँ, दुई रोक्छौँ, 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 जसरी रोक्छौँ।
जसरी रोक्नुहुन्छ। दर्शकवृन्द, आज हामीले ताप्लेजुङ जिल्ला यानि कि मुकुमलुङ क्षेत्र, पाथीभरा क्षेत्रमा जुन एउटा निजी कम्पनीले केबल कार निर्माण हुनुपर्छ भनेर लागि परिरहेपछि आन्दोलन पक्षधरले चाहिँ हामी कुनै हालतमा बन्न दिँदैनौँ, यो कारणले गर्दाखेरि त्यहाँनिर केबल कार बनिन उचित छैन भनेर उहाँले आफ्नो विचारहरू राख्नु भएको छ। यतिन्जेलसम्म यो भिडियो सामग्री हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई लागेको जिज्ञासा साथै प्रतिक्रिया भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सरोज सर, तपाईँलाई समय र संवादको लागि धन्यवाद।
हुन्छ, धन्यवाद सबैजना, धन्यवाद।
हस्।